नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। जनकपुरधाममा आयोजित सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको अन्तिम दिन आज रामकलेवा, 22 जोडीले गरे सामूहिक विवाह। राजनीतिक विवादका कारण सिरहाको श्री आधारभूत विद्यालय लथालिंग, डेस्क बेन्च खरिदका लागि छुट्याइएको बजेट वडाध्यक्षले लगे। दैलेखको नारायण नगरपालिकाद्वारा कोतगढीमा उत्खनन, पुरातत्व विभागको अनुमति पनि लिएन। कर्णाली प्रदेशमा चालू वर्षको 4 महिनामा 3% मात्रै पुँजीगत खर्च, तलब भत्तामा भने 7%। र इलामको सोयाकमा निर्माण गरिएको खानेपानी आयोजना एक महिनामै बन्द, 2.5 करोड खर्च खेर। अब न्युज विस्तारमा। जनकपुरमा जारी विवाह महोत्सवको अन्तिम दिन आज 22 जोडीको सामूहिक विवाह भइरहेको छ। विश्व हिन्दू परिषद नेपालले 22 जोडीको सामूहिक विवाह भइरहेको जानकारी दिएको हो। परिषदले दाइजोमुक्त सभ्य समाजको परिकल्पना सहित 3 वर्षदेखि सामूहिक वैवाहिक कार्यक्रम गर्दै आएको छ। जनकपुरधाम स्थित कलवार कुटीबाट 22 जोडी वर वधुलाई रथमा राखेर नगर परिक्रमा गराई जानकी मन्दिर स्थित विवाहोत्सवमा सहभागी गराइएको छ। यसअघि रामकलेवा विधि सम्पन्न गरिएको थियो। जन्तीको रूपमा भगवान रामको जन्मभूमि भारतको अयोध्या र अन्य स्थानबाट आएका साधु सन्तलाई भोजन गराई दक्षिणासहित विदाई गर्नुलाई रामकलेवा विधि भनिन्छ। सामूहिक भोजनका लागि जानकी मन्दिरमा 36 प्रकारका खानाका परिकार सहितको भोजको व्यवस्था गरिएको थियो। रामकलेवाको क्रममा भारतबाट आएका सन्त, महन्त र साधुलाई जनकपुरकी महिलाले गीतका माध्यमले गाली गर्नुका साथै मनोरञ्जन गराउने परम्परा अनुरूप गीत तथा मनोरञ्जनका कार्यक्रम पनि भएका थिए। बुधबार वैदिक परम्परा अनुरूप भगवान राम र सीताबीच प्रतीकात्मक विवाह सम्पन्न भएको थियो। जनकपुरधाममा जारी विवाह पञ्चमी महोत्सवबारे थप जानकारी दिन हाम्रो सम्पर्कमा छन् प्रदेश 2 का ब्युरो प्रमुख घनश्याम मिश्र। घनश्यामजी, आज विवाह पञ्चमीको अन्तिम दिन, आज अहिले त्यहाँ के भइरहेको छ जानकारी गराउनुहोस्।
वैसा ही हमारे बीच
वास्तवमा विनयजी, आज विवाह पञ्चमीको अन्तिम दिन राम कलेवा भनौँ र राम कलेवाको अवसरमा प्रत्येक वर्ष विश्व हिन्दू परिषद नेपालले यहाँ सामूहिक विवाहको आयोजन गरिएको छ।
जानकी मंदिर के उत्तराधिकारी महंत आदरणीय राम लोचन दास जी महाराज को मैं आसन ग्रहण करने के लिए आग्रह करता हूं।
यो सामूहिक विवाहको कार्यक्रम यति बेला सुरु भएको अवस्था छ। आगन्तुक पाहुनाहरूलाई, बोलाइएका अतिथिहरूलाई यति बेला आसन ग्रहणको कार्यक्रम चल्दैछ र म दृश्यमा थोरै देखाउन चाहन्छु।
वैसा ही हमारे बीच यहाँ तीन तरह के सरकार हैं और तीनों तरह के सरकार को निमंत्रणा गया है।
जनकपुरमा सामूहिक विवाह जुन 35 जोडीको विवाह भनिएको थियो, त्यो 35 जोडी नभएर 22 जोडी मात्रै भएको भन्ने अहिले आयोजकले हामीले जानकारी गराउनु भएको छ र तपाईँलाई विनय जानकारी गराउँ, यो कार्यक्रम सुरु भइसकेको अवस्था छ।
तो हम संघीय सरकार से आए विभिन्न
दुल्हाहरू सबैजना मञ्चमा बसिराख्नु भएको छ र दुलहीहरूलाई तयारी गरेर राखिएको अवस्था छ र यति बेला जानकी मन्दिरमा विश्व हिन्दू परिषद नेपालद्वारा आयोजित सामूहिक विवाह समारोह सुरु भएको अवस्था छ।
मंत्री या वहाँ के प्रतिनिधि को मैं यथास्थान आसन ग्रहण करने के लिए आग्रह करता हूँ। वैसा ही हमारे प्रदेश सरकार
विनयजी,
यो सुरुमा 35 जना जोडीको विवाह हुने भनिएको थियो, अहिले त्यो सङ्ख्या 22 भन्ने आयो।
से आए
यो सङ्ख्या किन कम भयो?
विभिन्न मंत्रीगण
के उमेर पुगेको नभएर विवाह रोकिएको उनीहरूको अथवा अन्य कारणले हो?
और आदरणीय पर्यटन मंत्री शत्रुघ्न महतो जी लगायत
वास्तवमा विनयजी, सुरुमा हामीले आयोजकसँग कुरा गर्दाखेरि उहाँहरूले 35 जना हुनुहुन्छ, किनभने यो विवाह हुँदाखेरि दुई तीनवटा कानुनी कुराहरू चाहिँ देखिएको छ, जस्तै नागरिकता, उमेर पुगेको नपुगेको, यी सबैमाथि ध्यान गर्दाखेरि सुरुमा 35वटा निवेदनहरू आएको थियो र पछि एप्रुभल भएको 22वटा मात्रै भन्ने कुरा आयोजक विश्व हिन्दू परिषद नेपालका प्रदेश 2 समितिले हामीलाई जानकारी गराउनु भएको छ।
प्रदेश सभा सदस्य संपूर्ण को यथास्थान आसन ग्रहण करने के लिए आग्रह करता हूँ। वैसा ही हमारे जनकपुर उप महानगरपालिका के यशस्वी
यस विषयमा थोरै म तपाईँलाई जानकारी गराउँछु। पवनजी हामीसँग हुनुहुन्छ, पवनजीसँग हामी थोरै कुरा गर्छौँ।
नगर प्रमुख आदरणीय श्री लाल किशोर शाह जी को मैं आसन ग्रहण करने के लिए आग्रह करता हूं।
पवनजी, यो तयारी, यो सामूहिक विवाहको बारेमा तपाईँहरूले कसरी कन्सेप्ट सुरु गर्नुभयो र कसरी यसको सुरुवात भएको थियो?
यो हाम्रो यो विश्व हिन्दू परिषद नेपालले विगत वर्षदेखि लगभग 3-4 वर्षदेखि यो तपाईँको सामूहिक विवाह एउटा यो हाम्रो हिन्दू धर्मको संस्कृति परम्पराको अनुसार हैन, यसलाई अनुसारले यो सामूहिक विवाहको आयोजना गर्दै आएको छ।
अब हमरा सबके बीच जोरदार ताली से तो कम से कम हमरा सबके जे एतेक बड़का बड़का लोक सब, एतेक नीक लोक सब जे सहयोग करै छथिन, हुनका सबके माध्यम से ई सहयोग के माध्यम से इतना बड़ा काम सब होइ छै।
यसले हाम्रो हिन्दुत्वलाई जागरण गर्न काम पनि गर्छ र जब हामी कन्यादान गर्छौँ, त्यसले के मेसेज दिन्छ, एउटा समाजमा के मेसेज दिन्छ भने हाम्रो जुन हिन्दू संस्कृति हो त्यो हिन्दू
ताहि लेल सबसे ताली कम से कम करतल ध्वनि से हम सब हुनकरा सबके सम्मान करब। वैसे ही हमरा सबके बीच जनकपुर धाम उप महानगरपालिका के उपमेयर आदरणीय श्रीमती
पवनजी, आज 35 जोडीको कुरा थियो, यो 22 जोडी कसरी भयो त्यसबारे थोरै भन्नु।
होइन। यो कहिलेकाहीँ 51, हामी 51 जोडीमा पनि पुगेका थियौँ, 31मा पनि पुगेका थियौँ, आज हामी 22 जोडीमा पुगेका छौँ।
रीता मिश्र जी के आसन ग्रहण कर देवे के लेल हम आग्रह करै छियै। तेनाही यहाँ के संपूर्ण वार्ड अध्यक्ष के
हामीहरू महिनौ दिनदेखि यसको प्रयास गर्छौँ। त्यो प्रयासमा जति जोडी हामीहरूलाई कन्सेप्ट हुन्छ, किनकि हामीलाई जताभावी पनि लिँदैनौँ।
यथास्थान आसन ग्रहण कर देवे लेल आग्रह करै छियै।
हामीहरू एक अर्का परिवारसँग मिल्नुपर्ने हो, बालिक हुनुपर्ने हो, सिडिओ साहेबसँग र कानुनसँग नबाज्ने गरी हामीहरू व्यवस्था मिलाउँछौँ।
हिनकरा लगायत यहाँ के जते भी जनप्रतिनिधि सब छथिन हुनकरा सबके यथास्थान आसन ग्रहण कर देवे लेल आग्रह करै छियै।
विनय, सुन्नुभयो तपाईँले, पवनजीसँग हामीले कुरा गऱ्यौँ, उहाँले सबै कानुनी रूपमा पनि मिलाएर मात्रै गर्ने उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
वैसे ही हमरा सबके बीच
विनयजी,
अब यो 22 जोडीको विवाह भइरहँदाखेरि उनीहरूका आफन्त पनि सहभागी हुन्छन् यो वैवाहिक कार्यक्रममा?
धनुषा जिला के भी आसन ग्रहण करै लेल हम आग्रह करै छियै।
विनय, वास्तवमा यो प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न हो। यो सामूहिक विवाह जुन भइरहेको छ यसमा चाहिँ परिवारहरूलाई पनि बोलाइएको छ, खास गरेर वर र वधु पक्ष दुवैजना परिवारहरूलाई बोलाइएको छ।
वैसे ही हमरा सबके
आदर्श विवाह दहेज हाम्रो समाजमा बढिरहेको बेलामा विश्व हिन्दू परिषदले यो आदर्श विवाह र उदाहरणीय विवाह अगाडि बढाएको छ।
बीच विश्व हिन्दू परिषद नेपाल के संगठन मंत्री आदरणीय
दुवै पक्षका बेहुला र बेहुली दुवै पक्षका व्यक्तिहरूलाई बोलाइएको हुन्छ।
प्रहलाद रेग्मी जी के आसन ग्रहण कर देवे लेल आग्रह करै छियै।
यसमा महत्त्वपूर्ण अर्को पक्ष के छ भने बेहुला पक्ष र बेहुली पक्षलाई जति पनि वस्त्र हुन्छ, जति पनि गरगहना हुन्छ, जति पनि सामग्री हुन्छ, खाने भोजनको लगायत सबै सम्पूर्ण तयारी आयोजकहरूले आफै गर्नुहुन्छ र उहाँहरूले सम्पूर्ण तयारी गरेर दुलही पक्षलाई सुनदेखि लिएर 5 खण्ड साडी, त्यसपछि अरू पनि सामग्रीहरू सबै उहाँहरूले प्रोभाइड गर्नुहुन्छ र वरपक्ष वधुपक्ष दुवैजना उपस्थित भएर नाचगान गरेर आज नगर परिक्रमा गरेर जानकी मन्दिरमा यति बेला पुगिराख्नु भएको अवस्था छ।
वैसे ही विश्व हिन्दू परिषद के महासचिव आदरणीय जितेंद्र सिंह जी के हम आसन ग्रहण कर देवे लेल आग्रह करै छियै। हमरा सबके ई विश्व हिन्दू परिषद एकटा वैश्विक संगठन छै। एहिमे हमरा सबके हिन्दू स्वयंसेवक संघ के
र विनय, सँगै म थोरै दृश्यमा देखाउन चाहन्छु र सुमित हामीसँगै छ। यहाँ नजिक महत्त्वपूर्ण व्यक्तिहरूको पनि उपस्थिति छ समाजको।
एहि जिला के संचालक आदरणीय पवन ठाकुर जी के हम आसन ग्रहण कर देवे लेल आग्रह करै छियै।
जनकपुरका मेयर लालकिशोर शाह, उपमेयर रीता मिश्र लगायत समाजका महत्त्वपूर्ण व्यक्तिहरू, साधु सन्तहरू लगायतका धेरै प्रकारका व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र दुल्हाहरू सबै मञ्चमा बसिराख्नु भएको छ।
वैसे ही हमरा सबके जन कल्याण प्रतिष्ठान एकल अभियान के और विश्व हिन्दू परिषद के ट्रस्टी के रूप में जाने वाला आदरणीय
दुलहीहरूलाई तयारी गरेर राखिएको अवस्था छ। विनय,
यो भइरहेको वैवाहिक कार्यक्रम कति समयसम्म जारी रहन्छ?
यहाँ के उद्योगपति भी छथिन ओम प्रकाश सर्राफ जी राष्ट्रीय अध्यक्ष छथिन एकल विद्यालय और ट्रस्टी भी छथिन विश्व हिन्दू परिषद के, हिनकर आसन ग्रहण कर देवे आग्रह करबै।
यो वैवाहिक कार्यक्रम लगभग अब सुरु भइसकेको अवस्था छ। आसन ग्रहण भइरहेको छ अतिथिहरूलाई बोलाएर र I होप मलाई लाग्छ 2 देखि 2.5 घन्टा यो कार्यक्रम चल्छ र सबैको छुट्टा छुट्टै मण्डप हुन्छ, छुट्टा छुट्टै ठाउँ छुट्याइएको हुन्छ र वैदिक जुन परम्परा छ त्यही वैदिक संस्कृति अनुसार जो जो जुन जुन जातको हुनुहुन्छ उहाँको पण्डित आफ्नै आउँछ र उहाँहरूले त्यही अनुकूल गोत्रको उच्चारण गरेर, मन्त्र उच्चारण गरेर उहाँहरूको आदर्श विवाह गराउँछ।
वैसे ही राष्ट्रीय अभियान प्रमुख आदरणीय अरविंद शाह जी के हम आसन ग्रहण कर देवे लेल आग्रह करबै। वैसे ही राष्ट्रीय ग्रामोत्थान योजना के प्रमुख आदरणीय अमरेंद्र ठाकुर जी के हम आसन ग्रहण कर देवे लेल आग्रह करै छियै।
विनय,
अब घनश्यामजी, गत वर्षको विवाह पञ्चमीको तुलना गर्दाखेरि यस वर्षको विवाह पञ्चमी कस्तो रह्यो, यसबारे पनि जानकारी गराउनुहोस् न।
वैसे ही प्रदेश प्रमुख आदरणीय मनोज मंडल जी के हम आसन ग्रहण कर देवे लेल आग्रह करै छियै।
विनयजी, गत वर्षको तुलनामा खास गरेर विगत 2 वर्षदेखि महत्त्वपूर्ण कुरा के छ भने कोभिडले सबैभन्दा बढी प्रभावित पारेको थियो।
वैसे ही प्रदेश के अध्यक्ष प्रदेश नंबर 2 के अध्यक्ष विश्व हिंदू परिषद अर्थात एकल एकटा अभियान जे एकल अभियान एकल विद्यालय चलै छै ओकर प्रमुख एहि प्रदेश के अध्यक्ष छथिन आदरणीय बिन्दुलाल शाह जी, हुनकर आसन ग्रहण कर देवे लेल आग्रह करबै।
यसपल्ट कोभिडको प्रभाव समाप्त भइसकेको अवस्थामा, बोर्डर खुला भइसकेको अवस्थामा पुनः नयाँ भेरिएन्ट आएपछिको जुन सूचना र संवाद जसरी व्यक्तिकोमा पुग्नुपर्ने थियो त्यो पुगेको थिएन र त्यो कारणले नै गर्दा बोर्डर खुल्ला थियो। भारतका विभिन्न प्रान्तका साधु समाजदेखि लिएर श्रद्धालुहरू पुग्नु भएको थियो।
हिनकरा सबके हमसब कोटि कोटि नमन भी करबै, कारण ई जतेक भी जोड़ी खोजे के काम करै छथिन हुनकरा सबके असीम कृपा छै।
त्यो कारणले गर्दा गत वर्षको तुलनामा यस वर्ष सङ्ख्या चाहिँ बढेको थियो। तर जुन त्रुटिहरू छन्, सार्वजनिक शौचालयका विषय, खानेपानीका विषय लगायतका जुन पूर्व तयारीहरू स्थानीय सरकार अथवा सरकारवालाले गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेको छैन।
ओ सब एक एक गाँव में जाके एक एक व्यक्ति के खोज करै छथिन जे वास्तव में हिनकरा अत्यंत जरूरी छै और सामूहिक विवाह में हुनकरा लायल जाय।
र गत वर्ष जस्तै केही त्रुटिहरू जस्तै आवासको व्यवस्था, भोजनको व्यवस्था आदि विषयमा सरकारवालाले चुके, के जे होस् गल्ती भएकै हो र उहाँहरू चुकेको चाहिँ स्पष्ट देख्न सकिन्छ।
तऽ हुनकरा लेल एक बेर जोरदार ताली से हमसब सम्मान भी करब। वैसे ही हमरा सबके अहाँके ठकवा के प्रमुख आदरणीय श्रीमान प्रभु दयाल यादव जी के हम आसन ग्रहण कर देवे लेल आग्रह करबै।
जस्तै रङ्गभूमि मैदान बाह्रबिघालाई जसरी सपार्नु पर्ने थियो, सजाउनु पर्ने थियो, पानी जमेको ठाउँ थियो त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो, त्यो चाहिँ देखिएन। जानकी मन्दिरलाई झकी झकाउ मात्र बनाइएको थियो। ठाउँ ठाउँमा थुप्रै व्यक्तिहरू जहाँ राति विश्राम गरे उहाँहरूको लागि राम्रो व्यवस्थापन पनि गर्न सकिएको अवस्था छैन।
वैसे ही प्रवीण संघ के राष्ट्रीय सचिव जनक पटेल जी के हम आसन ग्रहण कर देवे लेल
विनयजी।
हस्, धन्यवाद घनश्यामजी।
आग्रह करै छियै। वैसे ही।
उनी थिए घनश्याम मिश्र, प्रदेश 2 का ब्युरो प्रमुख। आज विवाह पञ्चमीको अन्तिम दिन र अहिले भइरहेको 22 जोडीको वैवाहिक कार्यक्रमबारे जानकारी दिँदै अब अर्को प्रसङ्ग। दैलेखको नारायण नगरपालिकामा रहेको कोतगढी पुरातात्विक सम्पदा हो। 2 वर्ष यता नारायण नगरपालिकाले संरक्षणका नाममा कोतगढीमा सिमेन्ट लगाउन तथा उत्खनन गर्न थालेको छ, जबकि पुरातत्व विभागको स्वीकृति बिना सम्पदामा कुनै काम गर्न पाइँदैन।
कोतगढी संरक्षणका लागि भन्दै आर्थिक वर्ष 2076-77 मा कर्णाली प्रदेशले 40 लाख र नगरपालिकाले 13 लाख गरी 53 लाख खर्च गरे। गढी वरिपरिको माटो बग्न नदिन डिभिजन वन कार्यालयले आर्थिक वर्ष 2077-78मा 20 लाख खर्च गरी पर्खाल लगायो। गढी वरिपरि सिमेन्टको पर्खाल लगाइयो र गमला राखियो। नगरपालिकाले यी काम गर्दा पुरातत्व विभागलाई जानकारी दिएको छैन।
लगभग 20 लाख रुपियाँ हालेर यो कहीँ सानो भएको वाललाई चाहिँ बराबर र अब यो वरिपरि यो तल योभन्दा बाहिरको त्यो वरिपरिको वाल चाहिँ वाल लगायो। अब त्यो काम पनि पैसा चाहिँ एकदम ढिलो आउने, अब एक हप्तामा काम सम्पन्न गर्नुपर्ने, एक हप्ता अगाडि पैसा आउने परिस्थिति चाहिँ सिर्जना भयो।
नारायण नगरपालिकाले भने पुरातत्व विभागलाई पटक पटक मर्मतका लागि अनुरोध गर्दा पनि सुनवाई नभएपछि आफै बनाउन लागि परेको जनाएको छ।
मर्मत सम्भारका लागि यसभन्दा पहिला स्थानीयवासीहरूले धेरै पुरातात्विक विभागमा कुराकानी गर्नुभयो र हामीले धेरै पहल गर्यौँ। त्यो सम्भावना नदेखेपछि स्थानीय तहबाट नै 2075 साल पौष 27 गते त्यहाँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेर नेपाली सेनाको टिम र स्थानीय तह र स्थानीयवासीहरू टिम मिलेर हामीले त्यहाँ एउटा अन्तर्क्रिया कार्यक्रम त्यसको लगत्तै पौष 28 गतेबाट खुल्यो र त्यहाँ नारायण नगरपालिका र नारायण नगरपालिका वार्ड नम्बर 1 ले विभिन्न निकायहरूसँग सम्झौता र साझेदारी गरेर काम अगाडि बढाएका छौँ।
चालु आर्थिक वर्षमा गैर सरकारी संस्था सेवकको 23 लाख र नारायण नगरपालिकाको 10 लाख गरी 33 लाखमा पहिलाको सिमेन्टको पर्खाल भत्काएर उपभोक्ता समिति मार्फत कोतगढीभित्र उत्खनन गरिएको छ। तर विभागको स्वीकृत बिना कसैले उत्खनन गर्न नपाउने प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले बताएका छन्। कोतगढी ऐतिहासिक सम्पदा भएकाले मर्मतका लागि विभागमा पत्राचार गरिसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
यसमा चाहिँ पहिला चाहिँ नेपाली सेना, अहिले पनि नेपाली सेनाकै स्वामित्वमा छ र यसको केही समय पहिला चाहिँ मर्मत कार्यको लागि नारायण नगरपालिकासँग यसको उहाँहरूसँगको के अरे नारायण नगरपालिकाले मर्मत कार्य गर्ने भन्ने कुराहरू भएर केही समयको लागि उहाँहरूले नेपाली सेनाबाट त्यो भएको छ।
ऐतिहासिक सम्पदा कोतगढी पुरातत्व विभागको समन्वय र स्वीकृतिमा मात्र पुनर्निर्माण गर्न स्थानीयले पनि आवाज उठाएका छन्। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट।
समयमै विकास बजेट खर्च गर्न नसक्ने केन्द्र सरकारको रोग कर्णाली प्रदेशमा पनि देखिएको छ। विकास निर्माणलाई तीव्रता दिएर 100% बजेट कार्यान्वयनको लक्ष्य लिएको सरकारले चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 3% मात्रै पुँजीगत खर्च गरेको छ। चालुतर्फ 7.55% बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ।
को कर्णाली प्रदेशको सरकारको खर्चमा चालुतर्फ भनेको 1 अरब 12 करोड 37 लाख 1,467 रुपियाँ खर्च भएको छ। यो भनेको चालु बजेटको 7.55% हो। पुँजीगततर्फ भनेको 64 करोड 7,80,763 रुपियाँ खर्च भएको छ। यो कुल बजेटको चाहिँ 2.96% हो र कुल जम्मामा चाहिँ 1 अरब 76 करोड 40 लाख 82,230 रुपियाँ खर्च भएको छ। यो भनेको कुल समग्र बजेटको 4.83% हो।
सरकारले चालु आर्थिक वर्षका लागि 21 अर्ब 65 करोड 39 लाख रुपियाँ पुँजीगत बजेट विनियोजन गरेको थियो। भौतिक पूर्वाधार विकास मन्त्रालयले 2.60, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 2.29, सामाजिक विकास मन्त्रालयले 7.99, आर्थिक मामिला तथा योजना मन्त्रालयले 17.98% विकास बजेट खर्च गरेका छन्। गत कार्तिक 16मा सरकारको नेतृत्व लिएका मुख्यमन्त्री जीवनबहादुर शाहीले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। विकास निर्माण गर्ने समयमा मन्त्रालय मन्त्री विहीन हुँदा पनि विकास निर्माणका काम प्रभावित बनेको हो। स्थानीय तहमा जनप्रतिनिधिको राजनीतिक टकराव र विवादले विकास निर्माणका कामले गति लिन नसकेको र भ्रष्टाचार बढेको कुरा सुनिएकै विषय हो। तर विद्यालयमा समेत जनप्रतिनिधिले कम राजनीति गरिरहेका छैनन्। राजनीतिक विवादकै कारण कतिपय विद्यालय लथालिङ्ग बनेका छन्।
2067 सालदेखि नै व्यवस्थापन समिति नभएर लथालिङ्ग बनेको सिराहाको मिर्चैया नगरपालिका राघोपुरमा रहेको श्री आधारभूत विद्यालयमा स्थानीय चुनावपछि 2075 पुस 20 गते खगेश्वर गोहिवार बहुमतले अध्यक्षमा निर्वाचित भए। तर अभिभावकको बहुमतबाट निर्वाचित गोहिवार नेतृत्वको समितिलाई बेवास्ता गर्दै नगर प्रमुख श्रवण कुमार यादव र वडाध्यक्ष हरिनारायण यादव निकट रामकुमार यादवलाई नियुक्ति दियो। त्यसपछि गोहिवारले जिल्ला अदालत सिरहामा मुद्दा हाले।
जिल्ला अदालतले गोइवार नेतृत्वकै समितिबाट कामकाज गराउन परमादेश जारी गरेपछि विद्यालयले मङ्सिर 30 मा उनलाई अध्यक्षमा मनोनित गरी चिठी दियो। त्यो चिठी दर्ता गराउन गोइवार पटक पटक पुगे पनि नगरपालिकाको शिक्षा शाखाले दर्ता गर्न मानेको छैन।
प्र पनि दुईवटा बनायो। अब एउटै स्कुलमा दुईवटा प्र के गर्ने सर? अनि तीनवटा दरबन्दी थियो यहाँ। मेयरले अब त्यो दरबन्दी काटेर आफ्नो गाउँमा, श्रवण यादवले आफ्नो गाउँमा लगेछ सर। अनि अर्को टिचर यहाँ पठाएको छ, किन सर? त्यो व्यक्तिगत स्वार्थको लागि। त्यहाँ दरबन्दी खाली छ भने यही गर्नु पर्थ्यो नि, यहाँको मान्छेलाई हुनु पर्यो, यहाँको गरिब जनतालाई हुनु पर्यो, अथवा यहाँको धेरै शिक्षकहरूलाई त्यसलाई हुनु पर्यो। त्यो पैसा अति दरबन्दी कट्टा गरेर आफ्नो गाउँमा लाग्छ अनि सबैजनाबाट 2-2 लाख रुपियाँ 3-3 लाख रुपियाँ त्यो लिन्छ कि त्यो प्रमुखको आफ्नै गाउँमा लानुपर्ने कारण के हो?
गोइवारले विद्यालयबाट चिठी पाएपछि प्रधान अध्यापक देवशङ्कर यादवसँग सहकार्य गरेर विद्यालय सुधारका लागि योजना बनाउन बैठक बसे। बैठक बसेको थाहा पाएपछि अहिले यो विद्यालयमा नगरपालिकाबाट अर्को प्रधान अध्यापक पठाइएको छ। प्रधान अध्यापक देवशङ्करलाई कुनै जानकारी नदिई राम उमेश यादवलाई पठाइएको हो।
यसमा के छ, म विद्यालयको 2074 9/15 देखि छु। हालसम्म मलाई आधिकारिक चिठी कहीँ कतैबाट जानकारी आएको छैन। हालसम्म म नै हो। अब नगरपालिकाले के गरेर कसो गरेर अर्को एउटा सुनिरहेको छु, पठाएछ।
नयाँ प्रधान अध्यापकबारे विद्यालयमा कसैलाई औपचारिक जानकारी छैन।
नयाँ हेडमास्टर आउनुभएको छ, अब कसलाई गर्ने? अर्को पनि हेडमास्टर, अर्को पनि हेडमास्टर, दुई दुईवटा हेडमास्टर, अर्को तेस्रो आउला, चौथो आउला, कुनमा हामीले हाजिर गर्ने? कुन रजिस्टरमा हाजिर गर्ने त? हामी त अन्यलमा पऱ्यौँ नि त।
विद्यालय लथालिङ्ग भएसँगै अनियमितताको ग्राफ उदेक लाग्दो छ। विद्यालयमा डेस्क बेन्च खरिदका लागि वडाले आर्थिक वर्ष 2074-75 मा 7 लाख बजेट छुट्याएको थियो। तर मिर्चैया नगरपालिका वडा नम्बर 3 का अध्यक्ष यादवले डेस्क बेन्च खरिद नै नगरी पैसा भने निकालिसकेका छन्। डेस्क बेन्च नहुँदा बालबालिका चिसो भुइँमा पढ्न बाध्य छन्। राजनीतिक खिच्चातानीले विद्यालय तहसनहस बनेको स्थानीय बताउँछन्।
बच्चा के पढ़ाई नहीं होकर 5 बरिस से स्कूल में राजनीति अखराहा बना देलकै। राजनीति अखराहा बना देलकै। जब सुधारक कोशिश में जा रहल छी तऽ ओ आर चाहे है बिगाड़क कोशिश में जा रहल है, आब स्वार्थ में लागि गेलै। पार्टी के स्कूल तेना बाप के स्कूल है तेनाही सोचि रहल है। हम आर सोचै छी सबके स्कूल है, हमरा समाज के स्कूल है, ओ आर सोचै हमरा पार्टी के स्कूल है।
विद्यालयमा बाल कक्षादेखि 8 कक्षासम्म 243 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ। तर अवस्था लथालिङ्ग हुँदा अधिकांश विद्यार्थी विद्यालय नै आउँदैनन्। ग्यालेक्सी फोकेका लागि सिरहाबाट विनय यादवको रिपोर्ट।
विकास निर्माणका नाममा स्थानीय तहले जथाभावी खर्च गर्दा राज्यको ठूलो लगानी खेर गएको छ। यथेष्ट अध्ययन बिना नै सस्तो लोकप्रियताका लागि ल्याइएका योजनाले जनअपेक्षा अनुरूप परिणाम दिन सकेको छैन। यसले नागरिकमा निराशा थपेको छ भने स्थानीय सरकारप्रतिको विश्वास समेत टुट्दै गएको छ।
इलाम नगरपालिका सोयाकमा निर्माण गरिएको खानेपानी आयोजना अहिले बन्द छ। निकै तामझामका साथ गत वर्ष उद्घाटन गरिएको सोयाक खानेपानी आयोजनाबाट स्थानीयवासीले ठुलै आश गरेका थिए। उद्घाटनमा जनप्रतिनिधिले गाउँमा खानेपानी समस्याको दीर्घकालीन समाधान गरेको भन्दै चर्को भाषण गरे पनि त्यसलाई एक महिना पनि टिकाउन सकेनन्। डिप बोरिङ मार्फत निकालिएको पानी एक महिनापछि बन्द भयो। डिप बोरिङले कामै गर्न छाडेपछि घरमा जडान गरिएका सुक्खा धारा मात्रै छन्। खानेपानीको जोहो गर्न स्थानीयवासीलाई उही पुरानै सास्ती छ।
पानीको त समस्या छ नि, अब त्यसै कपडा धुनुको लागि पनि अब घाँस खोज्दै जाँदा होइन उता उता कता कता कुवा छ त्यता त्यतै धोएर ल्याउनु पर्छ। अनि अब वस्तुलाई दिनु पनि अब दुःख हुन्छ पानी होइन, अब प्रशस्ति नुहाउनु राम्रो पाइन्छ, पानीको त दुःखै छ।
पहाडको डाँडामा रहेको यो गाउँ सुक्खा क्षेत्र हो। खानेपानीको चरम अभाव भोगेका धेरैले यो गाउँ छोडेका छन्। बसाइसराई रोक्न भन्दै नगरपालिकाले डिप बोरिङ मार्फत खानेपानीको योजना बनायो, जसका लागि नगरले करिब 2.5 करोड खर्च गर्यो। यति ठूलो रकम खर्चिँदा समेत खानेपानी नपाएपछि स्थानीयमा चिन्ता थपिएको छ।
के भएको हो, अब पानी खान पाइराखिएको छैन, त्यत्रो लगानी अब नाश भइराखेको छ। यो धाराहरू पनि अब दर्ता गर्नु भन्ने उहाँहरूबाट आएर दर्ता पनि गरेका छौँ। जनताको त दोष छ जस्तो लाग्दैन, उहाँहरूले यथाशीघ्र पानी खुवाउने उसमा चाहिँ गइदिनु पर्यो।
पानी जम्मा गर्न निर्माण गरिएका लाखौं लिटरका ट्याङ्की रित्ता छन्। आयोजना सञ्चालन र रेखदेखका लागि बनाइएको कार्यालय झाडीमा परिणत भएको छ। सडकको कुनामा डिप बोरिङका मेसिन गाडिएका छन्। ती मेसिनले काम गर्दैनन्। प्राविधिक सर्वे अनुसार डिप बोरिङ नगरिँदा समस्या आएको स्थानीयवासीको आरोप छ।
अब यहाँ योजना गर्ने बेलामा सुरुमा चाहिँ तल नापिएको थियो है।
तल नापिएको थियो। पछाडि सामानहरू लिएर आउँदाखेरि तल जान नसकिने, धेरै बाटो खर्च लाग्छ र यहीँ नजिकै गरौँ भन्ने कुरा गर्नुभयो हाम्रो वडाज्यूहरू, अग्रज व्यक्तित्वहरूले। त्यस पछाडि के गर्ने त, अब सामान फर्काएर जाने कि यहीँ गर्ने भन्ने कुरा गर्नुभयो उहाँले। सिधा सिधी कुरो हामीले आएको योजना चाहिँ नफर्काउँ, यहीँ कहीँ हुन्छ भने गरौँ भनेर मैले पनि केही विकल्पहरू गरेँ।
ठेक्का मार्फत गर्नुपर्ने काम उपभोक्ता समिति मार्फत गरिएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले समेत यो आयोजनामाथि प्रश्न उठाएको छ। आयोजना निर्माणमा विशेष अनुदान सम्बन्धी कार्यविधि लत्याएको प्रतिवेदनमा उल्लेख छ। टेन्डर आह्वानमा कसैले पनि इच्छा नदेखाएपछि उपभोक्ता समिति मार्फत काम अघि बढाइएको पालिकाको जवाफ छ। डिप बोरिङ असफल भएपछि नजिकैको खोल्सीबाट लिफ्टिङ गरेर केही घर परिवारलाई पानी वितरण गरिएको छ, तर त्यो पनि नियमित छैन। ग्यालेक्सी फोकेका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। जनकपुरधाममा आयोजित सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको अन्तिम दिन आज रामकलेवा, 22 जोडीले गरे सामूहिक विवाह। राजनीतिक विवादका कारण सिरहाको श्री आधारभूत विद्यालय लथालिङ्ग, डेस्क बेन्च खरिदका लागि छुट्याइएको बजेट वडाध्यक्षले लगे। दैलेखको नारायण नगरपालिकाद्वारा कोतगढीमा उत्खनन, पुरातत्व विभागको अनुमति पनि लिएन। कर्णाली प्रदेशमा चालू वर्षको 4 महिनामा 3% मात्रै पुँजीगत खर्च, तलब भत्तामा भने 7%। र इलामको सोयाकमा निर्माण गरिएको खानेपानी आयोजना एक महिनामै बन्द, 2.5 करोड खर्च खेर। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।